हामी सबै कहिले न कहीँ आफ्नो विचारमा हराइरहेका हुन्छौँ। केही निर्णय लिँदा, कुराकानी गर्दा वा सानो सानो कुरामा पनि हामी घन्टौँ सोच्न थाल्छौँ। यस्तो अवस्थामा तपाईँको दिमाग शान्त राख्न के गर्न सकिन्छ त? आजको भिडियोमा म तपाईँलाई धेरै सोच्ने बानी हटाउनको लागि केही शक्तिशाली र प्रयोगमा आउन सक्ने उपायहरू बताउनेछु। धेरै सोच्ने बानी के हो? कसरी थाहा पाउने कि तपाईँ ओभरथिङ्किङ गर्दै हुनुहुन्छ? यदि तपाईँ बारम्बार सोच्न थाल्नुहुन्छ कि तपाईँ के भनेपछि कसैले के सोच्ला वा सानो निर्णय लिनमा घन्टौँ समय निकाल्नुहुन्छ भने त्यो ओभरथिङ्किङ हो। अझ बढी हामीलाई सधैँ डर र चिन्ता लाग्छ कि हामी सही छौँ कि, जुन ओभरथिङ्किङको मुख्य कारण हो। मूल कारणहरू त पहिलो डर हो। हामी भविष्यका परिणामहरूबारे अनावश्यक रूपले सोच्न थाल्छौँ। पूर्ता खोज्ने बानी, हामी चाहिँ सधैँ सबै कुरा एकदम सही र उत्तम गर्न चाहन्छौँ। र आत्मसन्देह, हामीले सही निर्णय लिएका छौँ भन्ने शङ्का गर्दछौँ। धेरै सोच्ने बानीलाई रोक्ने 10 प्रभावकारी उपायहरू आज म हजुरहरूलाई बताउनेछु। पहिलो रहेको छ 5 सेकेन्ड नियम। भनेको के हो 5 सेकेन्ड नियम? 4 5 4 3 2 1 गर्नुहोस् र तुरन्तै कदम चाल्नुहोस्। यसले तपाईँको मस्तिष्कलाई विचारको चक्रबाट बाहिर निकाल्छ र तपाईँलाई एक्सनमा पुर्याउँछ। तपाईँ जब कुनै निर्णय लिन ढिलाइ गर्नुहुन्छ, दिमागमा थप भ्रमित हुन्छ। यो साधारण तरिका तपाईँलाई फोकस राख्न र कदम चाल्न मद्दत पुर्याउनुहुन्छ। दोस्रो नम्बरमा रहेको छ लेख्नुहोस् र विचारहरूलाई बाहिर ल्याउनुहोस्। विचारहरूलाई कागजमा लेख्नुहोस्। जब तपाईँ आफ्नो विचारहरूलाई बाहिर ल्याउनुहुन्छ, तपाईँलाई थाहा हुन्छ कि ती विचारहरू यति जटिल छैनन्। यसले तपाईँको मनलाई शान्त पार्न मद्दत गर्छ र तपाईँ आफूलाई स्पष्ट देखाउनको लागि समय दिन्छ। तेस्रो नम्बरमा रहेको छ सोचेको समय सीमित गर्नुहोस्। केही सोच्नको लागि समय सीमित गर्नुहोस्। आफूलाई 5 to 10 minute समय दिनुहोस् र त्यसपछि निर्णय लिनुहोस्। यसले तपाईँलाई उत्तम निर्णय लिनको लागि प्रोत्साहन दिन्छ र ओभरथिङ्किङबाट बचाउँछ। चौथो नम्बरमा रहेको छ कार्यमा फर्कनुहोस् र परिपूर्णता खोज्नुहोस्। परिपूर्णताको खोजीमा धेरै सोच्ने बानी बढ्छ। आफू आफ्नो कामलाई प्राथमिकता दिनुहोस् र यो सम्झिनुहोस् कि मैले त्यो कामलाई सिध्याउन महत्त्वपूर्ण छ। परिपूर्णता पछि आइहाल्छ। चाहे तपाईँको निर्णय सानो होस् या ठुलो, सधैँ गति राख्नुहोस्। पाँचौँ नम्बरमा रहेको छ वर्तमानमा ध्यान केन्द्रित गर्नुहोस्। हामी कहिलेकाहीँ भविष्यको चिन्तामा अडिग छौँ। ध्यान र सास अभ्यासले तपाईँलाई अहिलेको क्षणमा फर्काउन मद्दत पुर्याउँछ। तपाईँको मस्तिष्कलाई शान्त राख्नको लागि 5 मिनटको लागि ध्यान गर्नु राम्रो उपाय हो। छौँ नम्बरमा रहेको छ आफ्नो विचारलाई चुनौती दिनुहोस्। जब तपाईँ आफ्नो सोच्न थाल्नुहुन्छ कि गलत हुन सक्छ, यसलाई चुनौती दिनुहोस्। के साँच्चीकै यस्तो हुनेछ या तपाईँ केवल डरको कारण सोचिराख्नु भएको छ? हामी धेरैजसो नकारात्मक विचारलाई स्वीकार गर्छौँ, जबकि तिनीहरू वास्तविकता होइन। 7 नम्बरमा रहेको छ चिन्ता गर्ने बानीलाई कम गर्नुहोस्। चिन्ताले हाम्रो मस्तिष्कमा नकारात्मक विचार ल्याउँछ र हाम्रो निर्णयलाई क्षमता बिगार्छ। चिन्ता हटाउनको लागि ध्यान र शारीरिक व्यायाम र आत्मसंवेदनशील अभ्यास गर्नुहोस्। आठौँ नम्बरमा रहेको छ परिपूर्ण निर्णयको डर हटाउनुहोस्। हामी सबै कहिले न कहिले गल्ती नगर्ने निर्णयको खोजी गर्छौँ, तर हाम्रो गल्तीहरू नै हामीलाई सिकाउँछ। सार्वजनिक रूपमा केही गल्ती गर्न डराउनु हुँदैनन्। यो तपाईको व्यक्तिगत विकासको एक भाग हो। 9 नम्बरमा रहेको छ शारीरिक व्यायामको महत्त्व। शारीरिक व्यायामले तपाईको मस्तिष्कलाई स्पष्ट बनाउँछ र तनावलाई घटाउँछ। जब तपाई शारीरिक रूपमा सक्रिय हुनुहुन्छ, तपाईको मस्तिष्क बढी शान्त र फोकस राख्न सकिन्छ। 10 नम्बरमा रहेको छ माउन्टेन मोड। विचारहरूलाई जति बढी जान दिनुहुन्छ, तपाईको मस्तिष्क त्यति गहिरोमा डुब्छ। माउन्टेन मोड यस्तो स्थिति अपनाउनुहोस् जब तपाई सोचिरहनु भएको तपाईको केही कदम चाल्न सक्नुहुन्छ। तपाईलाई सम्झाउन चाहन्छु कि तपाईको विचार तपाईलाई नियन्त्रण गर्न सक्दैन, तपाईले आफैलाई नियन्त्रण गर्न सक्नुहुन्छ। हामीले आज सिकेको 10 सरल उपायहरूलाई तपाईको मानसिक शान्ति र निर्णय क्षमता सुधार गर्न मद्दत गर्नेछन्। यदि तपाईले यो भिडियो मन परेको छ भने कृपया एक लाइक गरिदिनु होला र अहिलेसम्म सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। तपाईको विचार अनुभवबारे तल कमेन्टमा साझा गर्नुहोस्। हामी यस विषयमा अझ धेरै कुरा गर्न चाहन्छौँ। तपाईहरूले कतिको यो भिडियो मन परेछ, जब हजुरले कुनै कमेन्ट गर्नुहुन्छ त्यसपछि म अझै अर्को यस विषयमा अर्को भिडियो बनाएर ल्याउँछु। Thank you so much for watching.